सकेसम्म सबैजनाले यो फुल भिडियो हेरिदिनु होला। एकदम दुःखदको घटना भइरहेको छ आज फेरि पनि हाम्रो यो लेटाङ दीर्घायु मेडिकलभित्र। यो आज मात्रै होइन, पटक पटक फेरि पनि यस्तो भइरहेको छ, यसरी घटनाहरू भइरहेको छ। र यो हाम्रो वाराङ्गी साथ लगायत दाजुभाइ दिदीबहिनीहरू आफ्ना आफन्त जो पनि भए पनि यो छानबिन चाहिँ हुनुपर्छ। यो एकदम हेलचेक्रे भइरहेको छ अहिले हाम्रो यो दीर्घायु मेडिकलमा। अहिले मात्रै होइन, बारम्बार योभन्दा अघिल्लो सालमा पनि यस्तो घटनाहरू।
यो एउटा निन्द्रा नलाग्दा खाने दबाई हो मुनिको।
हजुर।
यो चाहिँ खोइ के भन्छ त्यो मुटु दुख्दा सिलेन होइन, ट्याब्लेट नै हो।
यो भनेको सिलेन होला।
अनि सुई पनि हाल्नुभएको?
हजुर, सुई हालेको भन्छ
सुई पनि हाल्नुभएको? तर यहाँ त्यसको रिपोर्ट छैन नि। ल ठिक छ। अहिले यो
ऊ त उकालो जाने क्रममा भएन।
माथि सिमाना
अब उसले त हार्ट एट्याक हुनसक्छ।
उयो दीर्घायुबाट
यहीँबाट यहाँ चाहिँ के दिएछ भाइ? त्यो त मलाई थाहा भएन। मलाई एम्बुलेन्समा बोलायो, मैले अक्सिजन हाल्दा लगेँ। एम्बुलेन्समा हाल्दाखेरि बिमारीको मुटुको ताल 114 थियो।
सेलेन पानी चढायो कि के गर्यो?
मैले अक्सिजन पल्स मिटर नाप्दाखेरि अक्सिजन पनि 56 थियो, बढ्दै जाँदैछ अक्सिजन।
ए तल हस्पिटल नपुर्याइकन नै सकेको बाटोमै?
तल बाटोमा होइन, अब यहाँ सकेको भन्न सकिनँ।
यहीँ सकिसकेको
यहाँ चाहिँ अक्सिजन मिटर लाएर पल्स नाप्दाखेरि मुटुको धड्कन 114, अक्सिजन लेभल 56 थियो।
हजुर। ए
अब मान्छे सकेको मान्छेको अक्सिजन लेभल त आउँदैन, मुटुको धड्कन पनि देखाउँदैन।
हजुर
हामीसँग मोनिटर छ, मोनिटरबाट
अनि पिकअपमा झरेको अरे नि त माथिबाट त?
पिकअपमै झरेको।
नापेको।
माथिबाट पिकअप।
ऊ झार्ने मान्छे त
लासलाई हुँदै दीर्घायुमा फर्काउने उयो छ। ठिकै छ। यहाँनिर
यो क्यानुला लगाउँदा लगाउँदै ढल्यो नि त बिरामी।
मान्छे यहाँ यहीँ थिएन त, छैन मान्छे यहीँ
यही थिएन मान्छे।
हजुर, कस्तो थिएन?
थिएन क्या, थिएन क्या मान्छे। मान्छे गइसकेको थियो क्या यहीँ।
कहाँ यहाँ गइसकेको थियो भने भन्नु त यो भनेको त्यो मुटुको धड्कन 180 पुगेको छ नि त, त्यो पनि त्यही हो, क्लोजिप भनेको दुइटैलाई त्यसलाई कम गर्ने औषधि हो क्या, यो केही होइन।
एक घन्टा भनेपछि तपाईँहरूलाई यो कुनको दबाई भन्नु तल्लो तल्लो दुईको
अनि त्यस पछाडि बिहोस भए पछाडि
हिँडेर आएको मान्छे कसरी यहाँ?
हो नि त के चाहिँ
त्यस्तो होइन, मान्छे त्यो ट्याब्लेटहरू दिने बित्तिकै मान्छे सिकिस्त हुन्छ।
यो ट्याब्लेटले त्यति छिटो काम गर्दैन क्या, ट्याब्लेटले काम गर्नलाई नि एक घन्टा लाग्छ,
बिरामीसँग को मान्छे थियो?
ट्याब्लेटले काम गर्नलाई नि एक घन्टा लाग्छ क्या, त्यो मुखबाट खाएको काम गर्छ त, काम गर्दैन।
के भएको भनेर थाहा छ नि त, यहाँ के गर्नु भनेर त उसले दिने होला किन भाइ?
त्यति कुरा बुझ्नु कि यो सुईहरू केही लगाएको छैन, जस्ट यो दुईवटा औषधि खुवाएको हो होइन।
अरू हस्पिटलको डक्टरलाई सुई लगाएको भनेको छ नि दिदी,
क्यानुला खोलेको, ब्लडै आएको छैन, ब्लड आएको छैन,
सुई लगाएको छ भने पनि सुन न भाइ, सुई लगाएको छ भने त्यो बहिनी त अहिले निको हुन्छ होला नि त। बहिनी त अहिले न बिरामी छ, उसले जो बिरामीसँग थियो ऊ जाति त हुन्छ नि त अहिले होइन,
ब्लड नै आएन, ब्लड नआई त लगाइँदैन नि त होइन।
होइन, यहाँ हुँदैन होला भन्दा पनि तपाईँले हप्काउनु भयो अरे के
ऊ जाति भएपछि उसलाई राखेर सोध्ने क्या,
कहाँ हप्काउँछ?
अरूलाई? यहाँ त हुँदैन, यो बिरामी झन् साह्रो होला जस्तो तपाईँले होइन हप्काउनु पऱ्यो, त्यस्तो भनिदिनु त दिदीले।
होइन, हप्काएको होइन, हप्काएको छैन, होइन। उहाँले चाहिँ यस्तो चाहिँ सुन्नु नि, यस्तो चाहिँ भनेको अरे, यहाँ हेर्नु है त, सुन्नु अलिकति म थोरै थोरै भन्छु कि गाह्रो भएपछि त के गर्ने त, हामीले आफैले फोन गरेर पनि बोलाइदिन्थ्यौँ क्या।
एम्बुलेन्समा नि बोलाएर लगेको छ क्या यहाँनिर, फेरि जबरजस्त साह्रो भन्ने बित्तिकै यहाँबाट जबरजस्ती एम्बुलेन्स खाँदेर पठाएको छ। फेरि एम्बुलेन्सवालालाई नै छ सोद्धा भइहाल्छ नि, एम्बुलेन्सवालालाई पनि सोद्धा भयो जबरजस्ती पठाएको कि के हो कि अर्को डक्टरलाई सोध्नु
त्यस्तो यस्तो रहेछ, उहाँले चाहिँ तपाईँको रगतहरू जचाउनु पर्छ।
त्यही त हामी
सक्छ नि त।
थोरै म बुझाइदिन्छु ल, अलिकति बुझाइदिन्छु ल, अलिकति छोडिदिनु नि त, कन्भर्सेसनमा गर्नु नि त।
बुझ्दैछौँ क्या दाइ, यहाँ बुझ्नु पाऊँ न त, अनि बुझ्नु नपाऊँ दाइ।
म त 180 मुटुको धड्कन छ भनेपछि यति भएपछि तपाईँको रगत जाँच गर्नुपर्छ है, जाँच गरौँ भन्दा उहाँले गर्दिनँ भनेर रिफ्युज गर्नुभयो नि त होइन। गर्दिनँ म रगत जाँच गर्दिनँ, मलाई यतिको औषधि दिनु भन्ने टाइपको कुरा भयो होइन। तैपनि अब ठिकै छ, 100 ज्वरो छ, जो 102 ज्वरो छ, यत्रो छ भन्दा मुटुको धड्कन त फेल हुनसक्छ नि त बिचमा होइन, मुटु त फेल हुनसक्छ नि त, यत्रो 180 चोटि।
यो चाहिँ तलको हो, तलको यो हुन्छ, यो चाहिँ तलको
एक घन्टा
यो एक घन्टा अगाडि एक्सपायर भएको भनेर तिन चार प्रमाण दिएर उनीहरूले
एक घन्टा अगाडि नै यस्तो भएको ठिकै छ।
यस्तो छ क्या, यहाँदेखि लगाउने
त्यहीँ बसेर गफ गरौँ। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भनेदेखि सन्तुष्टिको कुरो गर्नु होला।
गर्नु होइन, सन्तुष्ट छैन भने हामी अगाडि बढौँला न, के भयो त, फेरि गरौँला न।
अब विरोध छ भने विरोधको कुरो त अब हामीले छेक्नु आउँदैन नि त, हामीले छेक्ने कुरो आउँदैन।
तर हाम्रो तर्फबाट तपाईँहरूको जुनसुकै
हाम्रो विरोधको कुरै छैन क्या, यहाँ चित्त नबुझेकोले
अनुसन्धान गरेको लगाएको छैन,
चित्त नबुझेको होइन, चित्त बुझेको छैन अझै भनेदेखि शान्त मात्रै बसेर त्यहाँ कुरो गरौँ। चित्त बुझ्छ भनेदेखि
अनि हामी सबै घरकै मात्रै छौँ।
मैले त्यति बुझाउने प्रयास गरेँ
राख्नु पर्ने के कारण त भन्नु न,
होइन। यो त देखाउनु पर्छ नि त, सबैलाई देखाउनु पर्छ
देखाउनु पर्छ तर यहाँ हुनुपर्छ नि, तपाईँले गोजीमा बोक्ने होइन नि त।
होइन, अघिदेखि देखाएको मैले।
गोजीमा चाहिँ किन बोकेर
हिँडिसकेपछि छिट्टो जाऊ भनेपछि हामी कुद्दै कुद्दै
लाएको त यहाँ लेख्छ नि त, अनि यहाँ त भाटे कहाँ लेखेर पठाएर हुन्छ? यो लाएको लाएको भनिरहेको छ नि त।
सबै लगाएको होइन नि त।
यो चाहिँ किन पछाडि बोकेर गोजीमा चाहिँ
छोडिदिनु ल, ठिकै छ, उता जाऊँ न त, के छ उता गएर कुरा गरौँ न। के छ तपाईँहरूलाई चित्त बुझेन भने हामी उतै गएर कुरा गरौँ।
यो पछाडि बनाएको हुनसक्छ।
बिरामीलाई दिनुपर्छ, बिरामी गाह्रो भएर लान पाइएन।
त्यस्तो कुराहरू यो तपाईँले गोजीमा बोक्नु भएको छ, किन गोजीमा बोक्नु भएको छ?
होइन, त्यस्तो केही छैन। अब त्यहीँ बस्छ त, अब के छ सबैको विचार।
कसरी त्यहाँ बस्छ त? लु भन्नु त, यो तपाईँले पछाडि बनाएर दिनुभएको यो
यहाँ बसेको होइन कि, अब त माग्दाखेरि पनि जबरजस्ती माग्दाखेरि पनि नदिन खोजेको थियो क्या यो चाहिँ।
होइन, मैले
दिएकै थिएन त, अहिले पनि जबरजस्ती खोचाएको नि त हामीले।
माथिको रिपोर्ट माग्दाखेरि मैले यहाँ फोन गरेर रिपोर्ट तुरुन्तै निकाल्नु
के के कुरो राख्नु पर्ने छ
बसेर मजाले
तलै जाऊँ न, तलै कुरा गरौँ, के छ
मजाले बसेर गफ गर्नु।
को को जानुहुन्छ तपाईँहरू भन्नु होइन, दुई तिनजना जानु, उहाँलाई लिएर जान्छु, उसलाई लिएर जाउँ ल।
के के समस्या छ तपाईँहरूको, के बुझाइमा छैन, के
गोजीमा राखे बिर्से सरी पो भन्छ लास्टमा यार, सरी भन्दा हुन्छ?
त्यो कुरा गर्नु
अघि माग्दाखेरि दिनु त पर्छ नि त, तपाईँले किन नदिनु भएको अरे?
यहाँ तपाईँको रिपोर्ट त खोज्दा खोज्दा
अहिले लेखेर दिनु सक्नुहुन्छ त्यो
यो फाइलमा त्यो मिल्छ त? तपाईँको त्यो सानो आधारले यहाँनिर यहाँ बिल बनेर आएको छ, पठाइदिएको छ कि
मिल्छ कि? यो सानो चिट बनाउनु भयो जबरजस्ती त्यहाँनिर त्यो लास्टमा रिपोर्ट बनाएर पठाउनु भएको छ। फेरि यति कुरा चाहिँ निकाल्नु भएको छ।
त्यो मेडिकल गर्दाखेरि थाहा हुन्छ सबै त्यो फरेन्सिक गर्दाखेरि
कसरी किन सानो चाहिँ चिट दिनुभयो त भन्नु त?
हामीले औषधि लगाएको सबै।
अघि माग्दा दिनुपर्छ कि पर्दैन तपाईँले?
रिपोर्ट बनाएर ल्याएको
यो पछाडि दबाई जुन जुन दिएको थियो नि, त्यो पछाडि बनाएर यो दबाई बनाएर दिएको मात्रै छ।
जाऊँ न।
ब्लेमै छ, यो पछाडि ब्लेमै गरेको हो, सिधै कुरो हो। यो कुरा चाहिँ याद गर्नु, तपाईँले गल्ती नै गर्नुभएको छ।
सकिजान्थ्यो त,
अगाडि नै दिएको भए सही हुन्छ कि?
मैले त बारम्बार भनेको छु,
अहिले गोजीमा बोकेर निकाल्दाखेरि कसैले पत्याउँदैन यो कुरा।
पत्याउँछ त।
जाउँ लिएर जाउँ होइन, उहाँ पर गर्नु त बुझ्नु।
अर्को दबाई दिनुभयो कि त?
हजुर को को जानुहुन्छ जाउँ
यो के भयो
है, हजुर को को जानुहुन्छ?
यो दाइ माग्नु आउँदा किन नदिनु?
अनि त्यो अघि आउनु भएको छ नि बिरामी जाँदा, उहाँलाई पनि लाँदा हुन्छ।
यो बिल लाने एकजना भाइ हो, तलबाट रिपोर्ट मागेपछि होइन,
रामेश्वर सर आउनुभयो नि, रामेश्वर
को को जानुहुन्छ तपाईँहरू भन्नु न।
उहाँ एकजना हो, अनि एकजना त उतै बिराम भएर बस्नु भएको छ होइन,
भन्दाखेरि खोज्दै जाँदाखेरि यो रिपोर्ट भित्र रहेछ होइन, उहाँहरूले यहीँदेखि बाहिर होस् भनेर लेखेको
अनि त्यो अघि बिरामीसँग आउने मान्छे पनि लाँदा हुन्छ, सजिलो हुन्छ नि। हिँड्नु सक्नुहुन्न?
एकजना बहिनी चाहिँ हुनुहुन्छ,
जाउँ भनौँ त, पल्लो जाउँ त, यहाँ धेरै गर्दा।
जति पनि देख्न सक्नुहुन्छ हजुरहरूले केसम्म गरेको रहेछ यो हाम्रो दीर्घायु मेडिकलले हैन। बारम्बार पटक पटक मान्छेहरू यसरी मान्छे मृत्यु भइरहेको छ यो हाम्रो यो दीर्घायु मेडिकलबाट। यो फार्मेसी हो खासमा हैन, यो फार्मेसीबाट चाहिँ यसरी हाम्रो वाराङ्गीवासीहरू पनि धेरै नै चिन्तामा बसिराख्नु भएको छ। र के भन्नुहुन्छ हजुरहरूले, यो कस्तो लाग्छ हजुरहरूलाई? हजुरहरूले
कस्तो खालको मान्छेहरू छौ? हामी झगडा गर्ने हो तपाईँ? के झगडा गर्न आएको हो त?
नबोल्नु न, नबोल्नु।
के भन्नु सर?
हामीलाई के? हामी चाहिँ सही राख्नु, हामी चाहिँ सही राख्नु,
एउटा निर्णय हुन्छ
हामी चाहिँ सही राख्नु।
सानोतिनो चाहिँ भन्नु खोजेको के हो?
मैले चाहिँ के
मान्छे हो मेरो भाइ, परेको होइन मेरो
ल आफन्त साथीहरू कता हुनुहुन्छ?
पोस्टमार्टमको लागि लानु आँटेको होला होइन यो चाहिँ?
त्यो त के छ अब, पहिला शर्त बेगर त कसरी लान्छ त?
शर्त बेगर त त्यतिकै त लानु भएन होइन यो चाहिँ।
सरसल्लाह गर्नु पर्यो नि।
अनुहार त देखाउनु नै हो।
भिडियो भइरहेछ त।
अलिकति
के भने नि मान्छे बित्यो कि क्यानुल मात्रै लगायो, तर के अरे औषधि दुईटा चाहिँ खुवाएको हो, तर हामीले सेने सुई प्रयोग गरेको छैन भन्दैछ। यो लगाएको भन्छ, अनि लगाएको भन्ने छुट्टै मान्छे छ होइन,
त्यो भनिरहेको छ।
मान्छे पनि छ।
यो त अलिकति कस्तो
एउटा बहिनीले अघि झोला बोक्ने बहिनीले भन्छ सुई लगाएकै हो भन्दैछ, क्यामेराबाटै लगाएको।
जति पनि यहाँनिर आफ्ना आफन्त मान्छेहरूले भनिराख्नु भएको छ, खासै बिरामी भएर आएको होइन, पछाडि गाडीमा पिकअपमा चढेर आएको मान्छे हो। अनि त्यही भएर यहाँ हाम्रो लेटाङ मिलनचोकमा ओर्लिसकेपछि उहाँले चाहिँ नास्ता पानी खान्छु भनेर आफ्ना आफन्त मान्छेसँगै बसेर नास्ता पानी खानुभयो अरे। अनि त्यहाँदेखि बिरामी खासै त्यस्तो बिरामी चाहिँ थिएन अरे, हल्का ज्वरो आउने, त्यस्तै हात खुट्टा दुख्ने भनेर त्यस्तो खालको सङ्केत थियो अरे। अनि मेडिकलमा आइसकेपछि तपाईँको कुनै पनि अब ब्लडहरू टेस्ट नगरिकन त्यतिकै औषधिको प्रयोगहरू गर्नुभयो अरे भनेर यो आफ्ना आफन्त मान्छेहरूले चाहिँ यो जानकारी दिनुभएको छ।
देख्न सक्नुहुन्छ सबैजनाले प्रत्यक्ष हाम्रो दीर्घ मेडिकलमा चाहिँ बारम्बार यसरी घटनाहरू भइरहेको छ र हाम्रो ट्याङ्क खबरले पनि प्रत्यक्ष यसरी लाइभमा दिइराख्नु भएको छ। सबैजनाले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ। यहाँ चाहिँ दर्शक सबैजना।
त्यस्तै हामी 11:30 कटेर गयौँ होला यहाँदेखि बाहिर।
अनि बाहिर जाँदा जाँदै चाहिँ उहाँको निधन भएको
राम्रो स्वास्थ्य राम्रो चाहिँ यहीँ भएको। यहीँ हाम्रो छाम्दाखेरि खुट्टा सबै चिसो त्यस्तो ढुटुक्की पनि थिएन। भन्नुभयो बाहिर म चाहिँ अब म त आत्तिएर उसको खुट्टा मात्रै मारिबसेँ कि अब आशा फर्किने भयो, फर्किसक्यो भन्ने एउटा आशाले उसको खुट्टा मात्रै मैले मारिबसेँ। अनि के पो पर एकैचोटि पर पुगेपछि चाहिँ अब हामीलाई पनि भित्र पस्नु दिनु भएन, ठुल्ठुलो मान्छेलाई त पस्नु दिनुभयो। अनि उहाँहरूले भन्नुभयो तिम्रो तपाईँहरूले किन ल्याउनु भएको भन्नुहुँदै के पो तपाईँहरूले ल्याउनुभन्दा एक घन्टा अगाडि नै उहाँको डेट भइसक्यो,
हस्पिटल पुऱ्याउँदा चाहिँ एक घन्टा अगाडि नै उहाँ चाहिँ मृत्यु भइसक्नुभयो भनेर चाहिँ उहाँले
डेट भन्नुभयो अरे। भित्र पनि बस्यौँ हामी। अनि त्यसो भन्नु
पेसेन्ट सुरुमा आउँदाखेरि के थियो उहाँको अवस्था? यहाँ हिँड्दै आउनु भएको थियो कि गाडीमा आउनु भएको थियो?
गाडी चाहिँ हामी गाडीमै आएको, तर दिदी हिँड्नु चाहिँ हुन्थ्यो, लट्ठी टेकेर हिँड्नुहुन्थ्यो, बोल्नु पनि हुन्थ्यो, राम्रै थियो मान्छे। तर के पो यहाँ चाहिँ हामी यहाँ त्यहाँदेखि यहाँ आउनु चाहिँ अब घाम लागेको थियो, घाम लागेको कारणले गर्दाखेरि हामी चाहिँ अटोमा लिएर आयौँ क्या हामीलाई। अनि अटोमा आयौँ, हामी कति पनि नबसिकन त्यसलाई उता उयो
उहाँलाई समस्या चाहिँ के भएर आउनुभयो?
उसको समस्या चाहिँ उयो खुट्टाहरू दुख्ने, बस्नु नसक्ने, बस्दाखेरि चाहिँ हातहरू उयो के पो हातको सहारा उयो दिनु पर्थ्यो हामीले। अनि बस्थ्यो, बस्नु चाहिँ हिँड्नु पनि सक्नुहुन्थ्यो, लट्ठी बोकेर बोल्नुहुन्थ्यो, राम्रै थियो, मजाले बोल्दै आएको, आउँदा पनि बोल्दै हाँस्दै आएको। तर यहाँ आएपछि कति पनि टाइम लागेन क्या हामीलाई त्यस्तो हुनु। तर त्यो दबाई चाहिँ कुन खालको दबाई खुवायो, के दबाई खुवायो त्यसरी उनीहरूले चाहिँ त्यो चाहिँ हो क्या।
यहाँ ल्याइसकेपछि पछाडि उहाँहरूले चाहिँ के के गर्नुभयो तपाईँलाई थाहा छ?
भित्र लगेर यस्तोमा के के चेक गर्नुभयो, यस्तो यो चेक गर्नुभयो, प्रेसर चेक गर्नुभयो।
प्रेसरहरू चेक
अनि त्यसो प्रेसर चेक गरेपछि त्यो पानीको सामान के केहरूको नामहरू लेखेपछि उता ल्यायो। अनि त्यो डक्टर अर्को त्यो डक्टर त्यो सुई हानिदिने यो त्यस दबाई दिने डक्टर चाहिँ डक्टर लिएर आउनुभयो। अनि दबाई दिनुभयो, दबाई खायो हामीले। दबाई खाएपछि हामीले अलिक झन् नराम्रो हुँदै गयो। अनि अलिक साह्रो हुँदै गएपछि फेरि डक्टर दबाई दिनुभयो क्या, दबाई दियो। त के पो त्यो दबाई दिनुभन्दा अलि अगाडि फेरि त्यो सुई पनि हान्नु खोज्दै हुनुहुन्थ्यो कि कसो, त्यो उयो चाहिँ सुई चाहिँ मिलाउँदै हुनुहुन्थ्यो, त्यो यत्रो भट्टा भट्टा मिलाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ त्यसो मिलाउँदै यसो मिलाउँदै गर्दाखेरि म पनि अत्कालै म पनि फोनमा कुरा गर्दै थिएँ अब आफन्तहरूसँग। अनि म पनि बाहिर निस्केँ, त्यो उहाँ भाउजू पनि उता आफन्तलाई बोलाउनुको लागि ऊ पनि बाहिर निस्किनु भएको थियो। त्यसै भएर के गर्नुभयो त्यो चाहिँ थाहा भएन क्या हामीलाई।
भनेपछि यहाँलेको कति टाइमपछि तपाईँहरूले बाहिर रेफर गरेर लानु?
आधी घन्टा पछि लग्यौँ होला हामीले त्यो।
आधी घन्टा ग्यापमै त्यो समस्या सुरु भयो होइन?
हामीले कति पनि नभए 11 बजी आइपुगेको, अनि 11 बजेर 21 मिनट हामी दिदी सिकिस्त हुनुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो क्या।
उहाँ मृतकको चाहिँ को हो तपाईँ?
म उसको कान्छी बहिनी हो।
कान्छी बहिनी।
सिल हुनुपर्छ फेरि। हाम्रो माग त्यस्तो छ पिँढीको।
यो त कहाँ खोल्नु दिनुहुन्छ? मान्छे त मारेको मारेको यसरी यो मान्छे मार्ने हस्पिटल चाहिँ खोल्नु दिनु मिल्छ त हामीले?
यसले
यो हिजो अस्ति भर्खरै हाम्रै गाउँको एउटा मान्छे यहाँ यसरी घटना घटेको
केही दिन मात्रै पनि हुन्छ, केही दिन सिल
अझै बाँसको
त्यसपछि तपाईँको यसको अनुसन्धान समिति बन्छ होइन, बनाउनु पर्यो।
गुवाबारीमा चाहिँ को
रोबरमा एउटा त्यो उच्च स्तरीय
गुवाबारीको त के हामी त हिजो झन्डै मारेको यसले निमोनियाको दबाई, निमोनिया लास्ट स्टेज पुगेको रहेछ। यसले त के औषधि नर्मल दबाई, नर्मल रुगा मार्गी हो तपाईँहरूको, यो के पनि होइन, किन आत्तिएको भनेर जबरजस्ती बिराना जाँदा त लास्ट स्टेज निमोनिया भएको किन ढिलो गरेको भनेर
आज पनि त त्यसै भनेर अब बिरामी अलिक साह्रो भयो अरे होइन, अब हामी अन्तै ठाउँमा लान्छौँ भन्दा किन आत्तिएको?
लापरवाही गरेर हुन्छ लापरवाही नै हो नि त।
2 दिन हजारले निको
आजीवन चाहिँ हुनुपर्छ फेरि।
अब एकचोटि वार्ड अब सिल गर्ने प्रक्रियामा गइसक्यो होइन, प्रशासन सिल हुन्छ।
मेरो लागि चाहिँ
ताजिङ घिले नामिया हिँगो सीमा नानो जनप्रतिनिधि तपाईँहरू पनि हुनुहुन्छ नि त, हो जनप्रतिनिधि सहित तपाईँहरू केही बौद्धिक सर्कल जानु कुरा।
जति पनि वाराङ्गीवासीहरूले भन्नुभएको छ यो चाहिँ आजीवनभर बन्द गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। र हाम्रो यहाँ वडाध्यक्षज्यू पनि सुरक्षाकर्मीसँग केही कुराहरू गरिराख्नु भएको छ। र अनि यो भिडियो चाहिँ मिडियाहरूले मात्रै यो भिडियो गर्नु पाउँछ भनेर सुरक्षाकर्मीले यस्तो जवाब दिनुभएको छ के अरूले चाहिँ भिडियो गर्नै नमिल्ने आफ्ना आफन्तले होइन। अब यो के हामीले चाहिँ आफ्नो घर फ्यामिलीमा देखाउन मिल्दैन र हामीले फोटो खिच्नु पाउँदैन र भिडियो गर्नु पाउँदैन र किन यो के अरे पत्रकारले मात्रै अनि भिडियो गर्नु पाउने, के हामीले चाहिँ नपाउने किन आखिर यो?
यस्तो गल्ती भयो भनेर एउटा कम्प्रोमाइजमा त आउनु पर्यो। यसरी दिनु पर्यो।
तिनवटा भइसक्यो, तिनवटा हेलचेक्र्याइँ भइसक्यो।
मान्छेको ज्यान कति मान्छे मार्यो, यस्तो सानो बजारमा मान्छे मारेको छ जहिले तहिले जहिले तहिले। यो पनि हेल्छ त्यस्तो गर्ने हो र?
त्यही भएर ओनरले ल यो हस्पिटलले होइन, यो हस्पिटलले ल म जिम्मा लिएर अब यो बडीलाई म कहाँ कहाँ लगेर पोस्टमार्टम गर्नुपर्ने ल गर्ने भन्यो भने त हामी पनि राजी छौँ।
मान्छे हो सर, म पनि यहाँनिर 12 क्लास पढेको मान्छे हो सर।
तर ऊ ओनरै हामीसँग आइदिँदैन, भाग्छ भने चाहिँ
कि ओनर कि डक्टर, हाम्रो माग भनेको कि ओनर कि डक्टर ल्याऊ अगाडि भन्ने कुरा हो क्या। हामीले कुट्ने पनि होइन, मार्ने पनि होइन, तर कम्प्रोमाइजमा त आउनु पर्यो नि त। तिम्रो डेड बडी यस्तो भयो
पक्रेर हुँदैन, ऊ आएर बोल्नु पर्यो नि त यत्रो जनताको अगाडि। नभए चाहिँ हामी छोड्छौँ त यार। एउटा होइन, तिनवटा भइसक्यो त यार। को मार्छ? तपाईँ मार्नुहुन्छ त यार। भोलि दाइ म तपाईँलाई कुरा गर्नु हो, तपाईँ पनि एउटा होइन, म मान्छु तपाईँलाई पनि एउटा होइन। भोलिको दिनमा तपाईँको मान्छेलाई तपाईँ मार्नुहुन्छ। हिजोको दिनमा मेरो मिसेस त स्पोर्ट डेड हाल्छ, मलाई थाहा छ नि त, झन्झनी आँखामा छ नि त, मलाई झन्झनी आँखामा छ नि त। तर त्यो मेरो पेटमा छत्र छाया परेर नि, राजनीतिको छत्र छाया परेर मलाई यसो नचाएको क्या मैले त्यो दाम्लो लाएर त्यो गोरुलाई घुमाएको जस्तो घुमाएको छ क्या। तर यो साथी म डाक्टरसँग भेटाइदिने काम डक्टर
अगाडिको हामीलाई होइन फोटो मात्रै खिच्नु
अब अर्को पेपर लेख्दाखेरि
त्यो दाइको बाहिर निकाल्नु त,
बाहिर बाहिर बाहिर
बाहिर
बाहिर।
दिदी बहिनी दाजुभाइ सबै चेलीबेटी अहिलेको पेपर नसुन्नु है, अहिलेको पेपर नसुन्नु है।
प्रशासन बाहेक कोही बस्दैन भित्र।
निकाल्नु
सुन न, सुन म निस्किँदा के भयो?
बाहिर।
मैले के भनेको छु त? मैले के भनेको छु?
अनि त्यो अगाडिको पेपर छ यता, मैले अगाडिको पेपर मैले
के थाहा त? मैले के गल्ती गरेर भन त? के बोलेँ?
हाम्रो
यो मेरो भाइको सुन भाइ,
यो मान्छे मरेको छ, तपाईँको के पर्छ?
ठिक छ।
यो मर्ने मान्छे चाहिँ तपाईँको के पर्छ?
ल भन न त, ल
तपाईँ चुप लाग्नु।
त्यो त तिमीहरूले पर्सनली रिसिभी तरिकाले भन्यौ क्या भाइ। हो मैले छुइनँ नि त।
होइन, हामीलाई चाहिँ बाहिर छेक्ने, तपाईँले किन भित्र छिर्नु?
सुन भाइ, अनि मेरो भाइको पसलमा आउनु पर्यो, तिमीलाई आउनु परेन।
अनि हामी बुझ्नु परेन।
सुन,
हामी चाहिँ नपाउने, हामी पीडित
म बोलेको
तपाईँ मात्रै पीडित पर्नुभएको।
बिस्तारै गरौँ होइन, आखिर झगडा गरेर हामी के गर्नु?
देख्न सक्नुहुन्छ त प्रत्यक्ष हजुरहरूलाई यस्तै छ होइन। यहाँ चाहिँ एकदम दुःखदको घटना घटिरहेको छ। त्यही भएर आज एकदम यो लेटाङवासीहरू एकदम तातिरहेको छ, भराङ्गीवासीहरू एकदम हाम्रो दुःखदको घटनाहरू घटिरहेको छ र त्यही भएर आज प्रत्यक्ष हजुरहरूको सामुमा यो भिडियो आइरहेको छ।
कहाँको सनन्द यो? यहाँ गार्जेन पनि राखेको छैन, साइन गर्ने बेला पछि गार्जेन दाजुले त भन्नु पऱ्यो लेटाङकोले चाहिँ झगडा गर्छ,
के जहिले तैँले लेटाङकोले मात्रै झगडा गर्छ अरे?
कोराङ्गीको त लफडा गर्दैन भन्नु पऱ्यो।
यो लफडा भनेको नि दाइ नगरपालिका भरिको जमेला हो के यस्तो लफडा भनेको।
त्यसो भन्दैछ त,
भोलि तपाईँलाई पर्दा हामी चाहिन्छ, हामीलाई पर्दा तपाईँ चाहिन्छ हो के।
त्यसो भन्नु पऱ्यो त अनि तपाईँलाई।
यहाँ सुन्नु भाइ,
तर यस्तो कुरा चाहिँ जिन्दगी गर्नु मिल्दैन। जनप्रतिनिधि भएपछि जनताको लागि चुनेर आएको मान्छे भएपछि यस्तो शब्द चाहिँ कहिले गर्न मिल्दैन।
होइन क्या, सुन्नु न, हो कि तर यहाँ समस्या हुन्छ भनेर छिटो लास्टलाई लैजाउँ भन्नु खोजेँ मात्रै हो।
अब मुचुल्का कस्तो उठाएको छ तपाईँले पढ्नुभयो त्यहाँ, हेर्नुभयो?
त्यो त मैले पढेकै छुइनँ, मैले।
अनि तपाईँ त्यो मुचुल्का नउठाइकन, त्यो नपढिकन त्यो सहमति चाहिँ कसरी गर्नुभयो तपाईँले? कुन आधारले सहमति गर्नुभयो?
कहाँ मैले सहमति गरेको छु?
अनि तपाईँले खुदै भनिरहन्छ लास्ट चाहिँ छिटो लैजाउँ, लास्ट चाहिँ छिटो लैजाउँ।
होइन, त्यसलाई व्यवस्थापन लानु परेन, व्यवस्थापन गर्नु परेन।
के तपाईँ पनि राजनीतिको छत्र छायामा के घुमिरहनु भएको छ?
हामी बिना कहाँ
अझै पनि जनतालाई सहयोग गर्ने टाइममा,
होइन, जनतालाई सहयोग गरिराखेको त, सहयोग नगरेकोमा हामी त्यहाँ भिजी भिजी यहाँ हामी आउनुपर्छ बराङ्गीदेखि।
जनतालाई हेर्ने टाइममा तपाईँ के जनतालाई हेर्ने टाइममा, जनतालाई सहयोग गर्ने टाइममा के तपाईँ चाहिँ राजनीतिको छत्र छायामा ए फल्ला त्यहाँ यसो गरे, फल्ला त्यहाँ त्यसो गरे, त्यस्तो सर अब त सकिसक्यो, सकिसक्यो, सकिसक्यो।
हामी कसले चाहिँ त्यसो भनेको छ हौ? होइन, सकियो सकेको छ, त्यो त हामीलाई पनि थाहा छ।
अब जनता लाटो छैन दाइ,
क्या यसो क्या हामी यसरी उफ्रेर हुँदैन क्या भाइ, यो कुराले यसरी उफ्रेर हुँदैन क्या, हामीले यसलाई समाधानतिर लानु पऱ्यो कि परेन भाइ भन्नु त?
अध्यक्षज्यू, जनता लाटो छैन अब। अनि तपाईँ आफै के भन्छ त्यो यहाँको मुचुल्का नउठाइकन मुचुल्का उल्टो उल्टो लेख्छ, बिरानगर हस्पिटल लाने एम्बुलेन्समा लाँदा लाँदै निधन भएको।
त्यो त यस्तो पो त, हस्ताक्षर गरेको छैन नि त अध्यक्षले। यो भनेको त यस्तो यो भनेको त यो
म त्यहाँ गएर नबोल्ने बित्तिकै बुढोहरूलाई त साइन गराइसकेको थियो त्यहाँ।
साइन गराइसक्यो त त्यो कुरा
कस्तो कुरा गर्नुहुन्छ?
हस्पिटललाई सिल गर्ने मात्रै हो क्या भाइ।
यहाँ त दीर्घायुको त नाम पनि थिएन, कस्तो कुरा गर्नुहुन्छ यार?
ठिक छ, त्यो त हामीले हेरेका
म यो केसमा म पढेर आएको मान्छे, चेतेर आएको मान्छे, तर यो राजनीतिको छत्र छायाले मलाई यस्तो पेलेको छ र मलाई जस्तो कसैलाई पनि नपेलोस् भन्ने मेरो योजना हो।
मैले कहाँ गरेको छु को साइन गरेको? कहाँ मैले गरेँ हौ?
तपाईँ जनप्रतिनिधि होइन, यहाँ सुन, तपाईँ पनि भित्र बसेर त्यो जब कि मुचुल्का उठाउँदा तपाईँ बस्नुपर्ने हो कि होइन?
मैले साइनै गरेको छुइनँ त, कसरी मलाई गर्ने हो तर यहाँ म बसेकै थिएँ त, तर पढ्ने बेलामा म
होइन, यहाँ सुन्नुहोस् सर, एउटा कुरा, अध्यक्षज्यू, तपाईँले अघि भन्नुभयो अरे जहीँ पनि लेटाङीवासीले मात्रै जहीँ पनि ऱ्याक गर्छ अरे, झगडा गर्छ अरे, तर त्यो चाहिँ गलत।
होइन, त्यसो होइन, होइन, समस्या हुन्छ, यसलाई विचार गरौँ भन्नु।
हामीले चाहिँ नि नगरपालिकाभित्रको मान्छेलाई हाम्रो यो जति छ नि लेटाङ नगरपालिका, चाहे जाति होस् चाहे भोक्टेनी एक नम्बर होस्, उसलाई जहाँ गाह्रो पर्छ नि हामी त्यहाँ सहयोग दिन हामी तयार छौँ, ज्यान दिएर पनि गर्छौँ।
त्यो तपाईँको सही कुरा हो कि, सही कुरा हो, ठिक छ। यसरी एउटा समस्या हुँदाखेरि
तर जनप्रतिनिधि भएपछि यो शब्द कहिले पनि हुँदैन सर। एउटा कुरा
समस्या यसरी यसलाई समस्यालाई बजाएर लाने हो क्या भाइ? तपाईँ जस्तो युवा मान्छेले कसरी मिलाएर लाने भन्ने कुरामा तपाईँले सोध्नुपर्छ कि पर्दैन?
सर, यहाँ
अनि तपाईँले चाहिँ यो लास लगेर चाहिँ कहाँ लानुहुन्छ?
कहाँ मैले लानु खोजेँ हो भाइ?
अनि तपाईँले त छिटो छिटो यो बडीलाई निकाल्ने भन्दै हुनुहुन्छ अरे,
अनि छिटो छिटो लानु भन्नुहुन्छ, कहाँ कहाँ लानुहुन्छ?
मैले कहाँ छिटो छिटो भनेको छु मैले?
अनि तपाईँ यो बडीको रिस्क लिनु सक्नुहुन्छ?
अहिले पो भन्नुभयो त छिटो छिटो हटाउँ भन्दै हुनुहुन्छ, कहाँ लानुहुन्छ?
होइन, यसलाई व्यवस्थापन गरौँ भन्नु मात्रै हो त यसलाई।
अनि व्यवस्थापन गर्दाखेरि
व्यवस्थापन चाहिँ कहाँ गर्नुहुन्छ?
होइन, उहाँहरूले कहाँ लानु भन्नुहुन्छ त्यहीँ गर्ने हो। हामी एक्लै लाने हो भाइ।
एउटा कुरा भनौँ,
जबसम्म अब यहाँनिर मिटिङमा उयो हुँदैन।
मङ्गलबारे लान्छ, मङ्गलबारे मैले छत्र छायाको जम्मैभन्दा ठुलो सेटिङ मङ्गलबारे हो।
उहाँहरूले धरानमा राख्न लाने भन्दै हुनुहुन्छ।
एउटा कुरा नि
मङ्गलबारेको सबभन्दा ठुलो सेटिङ त्यहाँ हो, लेटाङको छत्र छायाको।
यहाँ सुन्नु, गार्जेनै छैन यहाँ।
तपाईँलाई विषय खाएर तपाईँले मान्छे मारोस्, उसलाई के भन्छ फुड पोइजन भएर मरेको मुचुल्का
अरे गार्जेन हामी गार्जेन हो र हामी
हामीले भनेर हुन्छ त, मैले यहाँ
निकालिदिन्छ त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ, हामीलाई थाहा छैन।
तपाईँ हामी भनेको नि सबै उस्तै उस्तै मात्रै छौँ।
त्यही त हामी भनेको
यहाँ मेन
तर सर
त यसलाई कसरी
गार्जेनै छैन।
हेर्नुहोस्, हेर्नुहोस्, जनता लाटो छैन नि।
तपाईँले हामीले कसरी व्यवस्थापन गर्ने भन्ने मात्रै
अब फेरि जनता लाटो छैन,
होइन, लाटो छैन, कसले चाहिँ लाटो छैन भनेको छ, लाटो छ भने।
जनता कहिले पनि जतिसम्म थियो
तर यसरी चाहिँ अब समस्या हुँदाखेरि हामीले त्यसलाई बल्झाउने होइन क्या, त्यसलाई समाधान गर्नुतिर जानु पऱ्यो क्या भाइ।
जनतालाई तपाईँले सहयोग गर्नुपर्ने ठाउँमा उल्टै जनतालाई चाहिँ के अरे लेटाङवासीले मात्रै जहिले तहिले झगडा गर्छ भने यो त।